लामा है, वार्ड काउन्सिलर, वार्ड नम्बर 12 अनि मण्डल सदस्यका है। हामी आज बीजेपी भाजपाबाट चाहिँ आज हाम्रो यो एउटा स्वच्छ अभियान है त्यो गरिरहेको छौँ। किनभने नरेन्द्र मोदीज्यू चाहिँ आज चाहिँ 12 वर्ष चाहिँ एमपी भएको खुसियालीमा चाहिँ हामीले अहिले जग्गा जग्गा प्रोग्रामहरू गरिरहेको छौँ, योगाहरू गरिरहेको छौँ, साफसफाइहरू गरिरहेको छौँ। त्यसकै आज हामीले चाहिँ यो बजार इलाकामा जतिवटा नि हाम्रो पाँचवटा सिँढी थियो, त्यो पाँचवटा सिँढी आज हामीले साफसफाइ गर्ने कार्यक्रम गऱ्यौँ। र म भन्न चाहन्छु कि जनतालाई पनि नेक्स्ट मन्थदेखि चाहिँ हाम्रो यहाँनिर फाइन उठाउँछ, जसले पनि मैलाहरू फ्याँक्छ उनीहरूलाई चाहिँ फाइन गरेको छ है। त्यो कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई हात जोडेर भन्छु, अब जति पनि तपाईँले खानेकुरोहरू खानुहुन्छ प्लास्टिककोहरू बाटोतिर नफ्याँकिदिनुहोस्, एउटा सिसामा हालेर घरमा लगेर जलाइदिनुहोस्। अनि हाम्रो ड्राइभर दाजुभाइहरू हुनुहुन्छ है, उनीहरूले अहिले हाम्रोमा यहाँ पुरा सिजन लागेको कारणले गर्दाखेरि चाहिँ धेरै मानिसहरू टुरिस्टहरू दार्जिलिङ आइरहेको छ र उनीहरूले पनि यो बाटोमा त्यो उयो फ्याँक्छ है, कागज बोतलहरू फ्याँक्छ गाडीबाट।
एकछिन एकछिन।
उनीहरूलाई पनि म भन्न चाहन्छु ड्राइभर दाजुभाइहरूलाई, तपाईँहरूले गाडीमा डस्टबिन राखिदिनुहोस् अथवा त्यो एउटा झोला जस्तो राखिदिनुहोस् र झोलामा हालेर तपाईँहरूले घरमा अथवा डस्टबिनमा हालेर हालिदिनुहोस् भन्ने मेरो नम्र निवेदन छ।
यो जुन यो कार्यक्रम छ नि तपाईँहरूको स्वच्छ भारत अभियान है, यो 5देखिको 21सम्म हो है। त्यसको बादमा चाहिँ कस्तो खालके सोच्नु भएको छ? किनभने पहिला पनि हामीले देख्यौँ है यस्तो सरसफाइ गरिरहेको, तर मैला जस्तोको त्यस्तै छ है। अब चाहिँ तपाईँहरूले कस्तो खालको इनिसिएटिभ उठाउनु हुने?
अब चाहिँ जुन चाहिँ त्यो तपाईँले भनेको ठिकै कुरा हो, हामीले 21 तारिकसम्म त हाम्रो यो भारत स्वच्छ अभियान चलिरहेको छ है नरेन्द्र मोदीज्यूको उपलक्ष्यमा। यो मात्र नभएर चाहिँ यो चाहिँ हामीले जनता नै सचेत हुनुपर्छ र जनताले नै बुझ्नुपर्छ। अबदेखि हामी मैला फ्याँक्दिनँ, हाम्रो सोच राख्नु पर्यो, हाम्रो दार्जिलिङलाई सफा राख्नुपर्छ भन्ने एउटा सोच विचार हुनुपर्छ है। अनि हामी दार्जिलिङ म्युनिसिपालिटीमा चाहिँ हामी 6जना बीजेपीको काउन्सिलरहरू छौँ र हामीले पनि सोचिरहेछौँ यो कुरो कसरी यसलाई दार्जिलिङलाई क्लिन एन्ड ग्रिन है अनि सफा कसरी राख्नुपर्ने, यो विषयमा हामीले मेमोरेन्डमहरू दिइरहेछौँ। र हाम्रो म्युनिसिपालिटीमा अहिले हाम्रो निर्मल साथी निर्मल बन्धुहरू छ, घर घरमा सफा गरिरहेको छ है, उनीहरूलाई पनि हामीले यो कामहरू ओह्राउँछौँ र फर्दर निर्मल साथी एन्ड बन्धुहरूले नै यो काम गर्नेछ।
हाम्रो नरेन्द्र मोदीज्यूको, हाम्रो जुन प्रधानमन्त्री हुनुहुन्छ, उहाँको 12 वर्ष पुरा भएको उपलक्ष्यमा हामीले धेरैवटा प्रोग्राम फालेको थियौँ। त्यसमार्फत एउटा प्रोग्राम चाहिँ हाम्रो साफसफाइ अभियान पनि हो। अन्त यो साफसफाइ अभियान चाहिँ अब एक दिन भएर चाहिँ हुँदैन। हामीले आज एउटा सुरु चाहिँ गरेको छ, तर यो सधैँभरि गरिरहनु पर्ने चिज हो। यो एक दिन भएर खालि हुँदैन। हामीले पनि कोसिस गर्छौँ कि बिचबिचमा आएर हामीले एकपल्ट एक्जाम्पल चाहिँ सेट गर्नु सकोस् कि यसरी गाउँकै मान्छेहरूले मिलेर पनि सफाइहरू गर्दा पनि हुन्छ। सबै चिजको लागि सरकारकै माथि निर्भर भएर पनि हुँदैन। यही हो।
अनि यो तपाईँहरूको जुन कार्यक्रम छ नि है, स्वच्छ भारत अभियान 5देखिनको 21सम्म हामीले सुन्नुमा आयौँ है। तर त्यो 21को बादमा पनि यो जस्तो वेस्ट म्यानेजमेन्टहरूलाई लिएर चाहिँ कस्तो खालके सोच्नु भइरहेको छ?
डेफिनेटली धेरैवटा हाम्रो सोच छ यसको बारेमा। वेस्ट म्यानेजमेन्टको लागि हामीले एक्सपर्ट्सहरूलाई पनि बोलाएको छौँ। हाम्रो सरकारसँग बसेर एक्सपर्ट्सहरूले पनि यस बारेमा, साफसफाइको बारेमा, अन्त वेस्ट म्यानेजमेन्टको बारेमा धेरैवटा ठुलो ठुलो प्रोजेक्ट्सहरू पनि आउनेवाला छ। तर अहिले नै अब भनिहाल्नु उचित हुँदैन। वान्स it is decided त्यहाँदेखि तपाईँहरूले सबैले चाल पाउनुहुन्छ। तर धेरैवटा ठुलो ठुलो प्रोग्राम अब आउनेवाला छ साफसफाइको लागि।
नि
वेस्ट म्यानेजमेन्ट, पर्टिकुलरली वेस्ट म्यानेजमेन्टको लागि चाहिँ धेरैवटा नै प्रोग्राम हुनेवाला छ दार्जिलिङमा।
हजुर, नि विगतको दिनमा पनि पास्टमा पनि हामीले हेऱ्यौँ भने यस्तो इनिसिएटिभहरू निकै गर्दै थियो पहिलाको सरकारले पनि है। तर स्टिल मैला त त्यतिको त्यतिकै छ है। तर त्यो पर्मानेन्ट सल्युसनका लागि चाहिँ जस्तो केही प्लानिङहरू छ है तपाईँसँग?
पर्मानेन्ट सोल्युसनको लागि नै प्लानिङ हुन्छ। अब चाहिँ हेर्नुहोस्, अहिलेसम्म के थियो कि स्टेटमा अर्कै गभर्मेन्ट थियो, सेन्ट्रलमा अर्कै गभर्मेन्ट थियो, कतिवटा तालमेलमा प्रब्लमहरू हुँदै थियो। तर अब त्यस्तो केही छैन। हाम्रो स्टेट गभर्मेन्ट सेन्ट्रल गभर्मेन्ट एउटै भएकोले गर्दा, डबल इन्जिन सरकार भएकोले गर्दा हामीलाई धेरै नै सुविस्ता भएर जान्छ। अन्त यो जतिवटा पनि प्रब्लम्स जुन त्यो कहिले पनि नसक्ने प्रब्लम्सहरू जुन दार्जिलिङको थियो, त्यो डेफिनेटली हामी चाहिँ एकदमै आश्वस्त छौँ कि यो पालि चाहिँ हामीले सबै नै क्लियर गर्नेछौँ यो प्रब्लम्सहरू।
तपाईँको यो सफा अभियान दार्जिलिङमा मात्रै हो कि अन्य जग्गामा पनि हुँदैछ?
सबै जग्गा नै हुँदैछ, सबै जग्गा अल ओभर इन्डिया नै हुँदैछ।
म निरज मतवा राई, र आज हामी भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समिति है, जुन चाहिँ यो स्वच्छ भारत अभियान जुन चाहिँ एउटा नरेन्द्र मोदीज्यूले है उहाँको नेतृत्वमा महात्मा गान्धीजी है, मोहनदास करमचन्द गान्धीजीको जुन चाहिँ एउटा भिजन थियो, त्यो भिजनलाई स्वच्छ भारत बनाउने भिजनलाई नरेन्द्र मोदीजीले जुन चाहिँ लागू गर्यो 2 अक्टोबर 2014देखि स्वच्छ भारत अभियान जुन चाहिँ मिसन सुरु गर्यो है। यसले चाहिँ तपाईँको सम्पूर्ण हाम्रो भारत देश स्वच्छ होस्, सफा होस्, सफा देशको निर्माण होस् र त्यसै त्यही निर्माणलाई हामीले पनि पछ्याएर आएर र नरेन्द्र मोदीजीको लङ्गेस्ट पिएमको जुन चाहिँ सर्भिङ गरेको छ है, भारत देशको सबभन्दा बेसी लामो टर्म नै नरेन्द्र मोदीजी र उहाँको खुसियालीमा पनि र उहाँको जुन चाहिँ भिजन थियो, महात्मा गान्धीजीको जुन चाहिँ भिजनलाई साकार बनाउनुको लागि हामीले हाम्रो जग्गालाई स्वच्छ पहाडलाई राम्रो पहाड, सफा पहाड बनाउनुको लागि हामीले यो मिसन अन्तर्गत सरसफाइ गरिरहेको छौँ। सम्पूर्ण जग्गामा, दार्जिलिङमा मात्र नभएर अन्य जग्गामा, अन्य जिल्लामा, देशभरि नै यो स्वच्छ भारत अभियान भइरहेको छ। अहिले यो तपाईँको स्वच्छ भारत अभियान मार्फत है देशलाई स्वच्छ बनाउनु नरेन्द्र मोदीजीले लाखौँ लाखौँ करोडौँ तपाईँको टोयलेट प्रदान गर्यो है गरिबवासीलाई, हाम्रो जनतालाई, जस्तै वुमन्सहरूलाई, लेडीहरूलाई सेनिटेसन प्याडहरू वितरण है। यो एउटा स्वच्छ भारत मिसन एकदम सफा बनाउने, हाम्रो जग्गा सफा बनाउने, सफा छ भने स्वस्थ हुन्छ, त्यो स्वास्थ्यको लागि आफ्नो हेल्थको लागि पनि हामी सफा गर्नुको लागि अघि आएको छौँ है। र यसमा हामीले सरकारमाथि मात्रै सर्भर नभएर, म्युनिसिपालिटीमाथि डिपेन्ड नभएर हामी एउटा जनता भएर आफ्नो जग्गालाई स्वच्छ बनाउनु, वरिपरिलाई स्वच्छ बनाउनु, आफ्नो घर मात्रै सफा नभएर बाहिर वातावरण सफा बनाउनु, यसको लागि हामी लागि परेको छौँ। सम्पूर्ण हाम्रो पहाडवासीलाई मैले त्यही भन्दैछु, आफ्नो घर मात्रै सफा नराखेर हुन्छ नि, आफ्नो घरभित्र मात्रै सफा नराखेर बाहिरको वातावरण पनि सफा राखौँ, स्वच्छ होस् न, स्वस्थ होस्। स्वच्छ छ भने स्वस्थ हुन्छ, बुझ्नुभयो? फोहोर मैला हेर्नुहोस्, नालीमा हेर्नुहोस्, मैला कुचेला हुन्छ नि, अब तपाईँको प्लास्टिक बोतलदेखि लिएर पोलिथिनदेखि लिएर सेनिटेसन प्याडदेखि लिएर डाइपरदेखि सम्पूर्ण नालीमा नफालौँ। तर हामी जिम्मेवारी हो, नागरिकको जिम्मेवारी हो। हामीले म्युनिसिपालिटीलाई मात्रै ब्लेम नलगाउँ, म्युनिसिपालिटीले मैला उठाउनु आएन, टाइममा आएन भन्छ, म्युनिसिपालिटीलाई मात्रै दोष नलगाउँ। एउटा नागरिक भएर, जिम्मेवारी नागरिक भएर आफ्नो वातावरण सफा गरौँ। हामी सबैलाई यो म अनुरोध गर्दछु है, आफ्नो घर वरिपरि साफसफा गरौँ, हरियो बनाउँ, हाम्रो पहाडलाई राम्रो पहाड बनाउँ, अझै सुन्दर बनाउँ, सरसफा होस्, नाली झोडादेखि लिएर सब कुछ सफा होस्, प्लास्टिकहरू यताउता नहोस्, हाम्रो त्यो वेस्ट म्यानेजमेन्ट राम्रो होस्, त्यो पक्ष लिएर हामी अघि बढेको छौँ।
नि यो जुन मिसन छ नि, यो स्वच्छ भारत मिसन, यो 5देखिको 21सम्म हो नि है। त्यसको बादमा है चाहिँ यो फोहोर मैला लिएर चाहिँ कसरी चाहिँ सोच्नु भएको छ त्यस्तो आफ्टरवर्ड्समा चाहिँ?
यहाँ हेर्नुहोस्, हामीले यो सरसफाइ भनेको 5देखि 21 तारिक मात्र होइन, 5देखि 21 तारिक चाहिँ यो चाहिँ जुन चाहिँ हामीले काम गरेको छौँ, यो चाहिँ एउटा सोच्नुहोस् तपाईँको जुन चाहिँ हाम्रो नरेन्द्र मोदीज्यू छ, उहाँको लङ्गेस्ट सर्भिङ पिएमको खुसियालीमा गरेको र हामीले यो 5देखि 21 तारिकभित्रको मात्र होइन, अरू अन्य दिनमा हामीले गरिरहेको छौँ। जस्तै हरेक साल हामीले वृक्षारोपण गरिरहेको छौँ, सरसफाइ गरिरहेको छौँ। यो 5देखि 21 भित्रको मात्रै होइन, हामी नागरिक भएर सम्पूर्ण पहाडवासीले यो कार्यक्रम गरेको छौँ र वेस्ट म्यानेजमेन्टको लागि पनि हामीले म्युनिसिपालिटीलाई पनि बारम्बार भनिरहेको छौँ, मेमोरेन्डम बुझाइरहेको छौँ र कतिवटा भनेको जस्तो व्यवस्थापन भइसकेको छैन। जस्तै हामी अस्ति म्युनिसिपालिटी चेयरम्यानलाई भेट्यौँ है, उहाँले भन्छ अब अरू अन्य जिल्लामा है एउटा वार्डमा तपाईँको कन्जर्भेसीको टिम बेसी छ, म्यान पावर बेसी छ, गाडी दुई दुईवटा छ, तर दार्जिलिङमा 8-10वटा मात्रै गाडी छ। त्यसले गर्दा पनि अलिक स्लो प्रोसेस भइरहेको छ। तर अब हाम्रो सरकार आएको छ र हाम्रो सरकार पक्षबाट दार्जिलिङ म्युनिसिपालिटीबाट पनि राम्रो देखरेख गरेर म्यानेजमेन्टको लागि गाडी अलिक बढोत्तर गरेर जस्तै 20-25वटा गाडी जस्तै हाम्रो मिनिस्टरले पनि भनेको छ कि बढाइदिन्छु भनेर, कन्जर्भेसी टिम म्यान पावर बढाइदिन्छु भनेर र वेस्ट म्यानेजमेन्ट प्रपर जग्गामा तपाईँको यो जति वेस्ट हुन्छ जहाँ टाउनभरिकोलाई एक जग्गा सठिक जग्गा पुऱ्याउने निर्माण सोचेको छौँ हामीले।
नरेन्द्र मोदीज्यूको अभियान छ, सफाइ अभियानदेखि लिएर तपाईँको योगादेखि लिएर टोल टोलमा गएर सरसफाइहरूदेखि लिएर है, त्यही प्रोग्राम लिएर हेतु चाहिँ हामीले चाहिँ आज गरेको। सबैले बाटोहरू गर्छ। हामीले चाहिँ यो सिँढी, हाम्रो त्यो मेन मेन सिँढीहरू छ, जसमा चाहिँ स्टुडेन्टहरू हिँड्छ, हामी नै लोकल पब्लिकै हिँड्छौँ। सिँढीमा चाहिँ तपाईँको यति हिलो अन्त यति खुट्टा राख्ने मात्रै जग्गा भएर चाहिँ अब आउँदो रेनी सिजन त लागि पनि सक्यो, त्यसलाई ध्यानमा दिएर चाहिँ चिप्लिन्छ लड्छ भनेर चाहिँ हामीले चाहिँ अहिले चाहिँ यहाँनिर हामीले बजार वरिपरिको सिँढीहरूलाई लिएर चाहिँ काम गर्दै, जस्तो सातके सिँढी भयो, तपाईँको फर्जुनहाटाको सिँढी भयो, जजबजारको सिँढी भयो, तपाईँको बुचर बस्ती उकालोको त्यो गोलाइको सिँढी भयो, यहाँनिर हाम्रो यो क्यापिटलको माथिको अनि यो बिल्डिङको सिँढीहरू लिएर चाहिँ सबैले ब्लिचिङहरू छर्नुदेखि लिएर अब यो अहिले चाहिँ हामीले साफसफाइ मैलाहरू उठाउँदैछौँ। अन्त अब चाहिँ सबै सिँढी चाहिँ धुने चाहिँ कार्य गरिरहेको छौँ।
हजुर, यो 5देखिको 12 मात्रै गर्नुहुन्छ कि पछि पनि 21 गर्नुहुन्छ कि?
21। हजुर, 5देखि 21सम्मको चाहिँ हाम्रो प्रोग्रामै हो है।
हजुर।
तर अब यो चाहिँ हामीले चाहिँ सुचारू रूपले अरूलाई पनि अवगत गराएको, आफ्नो आफ्नो गाउँ गाउँको मान्छेले आफैले गर्यो भने पनि म्युनिसिपालिटीलाई मात्रै ध्यान नदिएर आफूले पनि गर्यो भने अझै राम्रो हुन्छ भनेर चाहिँ अलिकति हामीले यो के भन्नु अब एक्जाम्पल दिनु पनि खोजेको हो। र अब हेर्दै जान्छौँ कता कता हुन्छ। यसरी नै हाम्रो सानो सानो नानीहरूले पनि दार्जिलिङ सफाइ भनेर थुप्रो नानीहरूले झोडादेखिको निकालिराखेको छ बिचराहरूले, स्याटरडे सन्डे पनि नगरेर है। उहाँहरूलाई जस्तो नानीहरूले गरिराखेको छ त्यस्तै चाहिँ हामी दार्जिलिङमा, हामी दार्जिलिङको मान्छेको कन्सियसनेसै भएन भने चाहिँ हाम्रो दार्जिलिङ सफा हुँदैन। पहिला चाहिँ हामी मान्छेको मनबाट मस्तिष्कबाट नै कन्सियसनेस हुनुपर्छ। त्यहाँमाथि चाहिँ यो कार्य चाहिँ हामी सुचारू रूप गरिरहेछौँ।
हजुर, यो कार्यक्रम नि दार्जिलिङको अरू क्षेत्रमा कहाँ कहाँ हुँदै होला?
अब यो गाउँ बस्तीमा पनि भइरहेको छ एरिया एरिया छुट्याएर। आज हामीले यहाँ गर्नुको कारण चाहिँ बिहिबार खाली हुन्छ, दोकानपाटहरू पनि बन्द हुन्छ भनेर चाहिँ ब्लिचिङहरू छर्ने कामहरू सबै यो उयसहरू यो सिँढीहरू सफा गर्ने कामहरू हामीले गरिरहेका छौँ।